नमस्कार, तपाईहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज म रेसिपी भन्दा पनि बारीबाट सिधै ल्याइएको तरकारीलाई कसरी सही तरिकाबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। आशा गर्दछु तपाईहरूलाई मेरो यो भिडियो मनपर्नेछ। आज भर्खरै मैले मेरो आफ्नो बारीबाट यी विभिन्न अर्ग्यानिक तरकारीहरू ल्याएको छु। अब म यी तरकारीहरूलाई मेरो आफ्नो तरिकाबाट व्यवस्थापन गर्न जाँदैछु। हामीले सही तरिकाबाट तरकारीहरूको व्यवस्थापन गर्दा सामान्य अवस्थामा भन्दा तरकारी लामो समयसम्म ताजा रहिरहन्छ। ल अब म तरकारीहरूको व्यवस्थापन गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। सुरुमा म धनियाँ केलाउँछु। यसमा चाहिँ सुकेको पत्ताहरू छ धेरै नै, यिनीहरूलाई चाहिँ यसरी निकाल्नुपर्छ। यसरी निकालेर यो सुकेको पत्ताहरू सबैलाई, धेरै माटो पनि राख्नु हुँदैन। ल यसरी मैले सम्पूर्ण धनियाँहरू केलाइसकेको छु। धनियाँमा कतै पनि सुकेको पत्ताहरू, झारहरू छैन। मेरो यो धनियाँ धेरै छ, धेरै लामो समयसम्म पुग्छ मलाई, त्यसैले मैले यसलाई जरैसँग राख्छु। जरासँग राख्दा चाहिँ यो सुक्दैन चाँडै। अर्को महत्त्वपूर्ण कुरा, तपाईले यसलाई चाहिँ नपखालिकन राख्नुपर्ने हुन्छ। यो चाहिँ सुक्खा हुनुपर्छ यसरी, र नपखालिकन राख्दा यो लामो समयसम्म बस्छ। यसरी म अब मेरो यो प्याजलाई बनाउँछु। प्याजमा पनि यो सबै सुकेको पत्ताहरू छ। त्यसै गरी बाहिरको भागलाई निकाल्नुपर्छ, यो बाहिरको कभरलाई यसलाई यसरी निकालेर राख्न सकिन्छ। यसरी अब प्याज पनि स्टोरको लागि रेडी हुन्छ। यसरी हामी प्याजलाई यसरी प्याज रेडी भएको छ। यसलाई म स्टोरमा राख्छु। यो पनि सुक्खा छ। यसबाट सुकेको पत्ताहरू, झारहरू सम्पूर्ण कुराहरू निस्किसकेको छ। यो चाहिँ अब तयार भएको छ। अब यसरी पालो भएको छ छ्यापीको। छ्यापी बनाउँछु। छ्यापीमा पनि धेरै सुकेको पत्ताहरू छ। यसलाई सम्पूर्ण पत्ताहरू निकाल्नुपर्छ। यसरी हाम्रो छ्यापी पनि स्टोरको लागि तयार भएको छ। यसलाई पनि नपखालिकन सुक्खा गरेर स्टोर गर्नुपर्छ। अब लसुन छ, लसुनलाई पनि म त्यसै गरी केलाउँछु र सबै यो सुकेको पत्ताहरू फाल्छु। अब लसुन पनि यसरी स्टोरको लागि सम्पूर्ण लसुनहरू तयार भइसकेको छ।
ल अब यो बकुल्लालाई चाहिँ म यसरी सिधै राख्छु। यो पकाउने बेलामा यसलाई केलाउने। अब म आलुलाई पनि सामान्य रूपमै यसरी एउटा बकेटमा राख्छु। यसलाई पनि यसरी नै नधोइकन सुक्खा राख्नुपर्छ। हस्त साथीहरू, हेर्नुहोस् त कति राम्रो देखिएको छ। यसरी सम्पूर्ण तरकारीहरू स्टोरको लागि तयार भएको छ। यसलाई चाहिँ अब एयर टाइट, सामान्य प्लास्टिकमा पनि एयर टाइट हुने गरी हामी फ्रिजमा स्टोर गर्न सकिन्छ र यसलाई लामो समयसम्म ताजा राख्न सकिन्छ। हवस् त साथीहरू, आजलाई यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै अन्य भिडियोको लागि मेरो च्यानल नेपाली होम किचनलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते।